काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा प्रवेश गराइएको छ। नगर प्रहरीले कार्यकक्षको ढोकामा लगाएको उपमेयर सुनिता डंगोलको नेतृत्वमा कर्मचारीहरूले ताला फोडेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिहिबार कार्यकक्षमा प्रवेश गराइएको हो। मेयर बालेन्द्र शाह अनुपस्थित कार्यपालिका बैठकबाट गुरागाईलाई प्रवेश गराउने निर्णय गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने बैठकको नेतृत्व उपमेयर सुनिता डंगोलले गर्नुभएको हो। गुरागाई कार्यालय जाने चर्चा बीच नगर प्रहरीले बिहिबार बिहान कार्यकक्षमा ताला लगाएको थियो। गुरागाई 2081 पुस 14 गतेदेखि निलम्बनमा हुनुहुन्थ्यो। काठमाडौँ टावर 12 तलाको बनाउने भनिए पनि 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो। महानगरले गुरागाईमाथि छानबिन गर्न यसअघि 3 समिति बनाएको थियो, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन निर्देशन दिँदै आएको थियो। 3.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृतविहीन हुँदा महानगरका कर्मचारीहरू तलब पाउनबाट वञ्चित भएका थिए। गुरागाई कार्यालय प्रवेश गर्न खोज्दा नगर प्रहरी र कर्मचारीहरू बीच तनाव उत्पन्न भएको थियो। कर्मचारी र जनप्रतिनिधिले घेराउमा राखेर गुरागाईलाई कार्यकक्षतिर लगेका हुन्।